केही छैन। अनि एउटा कुरा चाहिँ भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भनेर फेरि भन्न मन लागिहाल्छ, मेरो मुख छुर्चो छ कि जसले जे भने नि मैले मेरो मुख चाहिँ लास्टै छुचो छ। मुखले बोलीले मैले सबैलाई पेल्छु तर व्यवहारले कसैलाई पनि पेल्दैन, यो चाहिँ सबैलाई थाहा छ। हिजो घटना घटेको थियो, अब नाम यताउता त्यो टोकेर नभनौँ, तर एउटा छोरा मान्छे भएपछि होइन, कमाउने नगरेर घरै बसेपछि अब यदि श्रीमती कमाउनु गएपछि उसको रेस्पेक्ट गर्न जान्नुपर्छ कि। अब यदि आफू कमाउनु गएको भएर ऊ घर बसेर व्यवहार सम्हाल्थ्यो नि त, अब सम्हाल्नुहुन्थ्यो। अब न आफू कमाउनु गएको, अब अरू कमाउनु गएको पनि त्यो नाना थरी यताउता भन्न भएन कि। अब be a man not a boy, त्यो चाहिँ म भन्छु।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते, फेरि पनि स्वागत छ नो डर डेली भ्लग। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। म चाहिँ आज अफिसदेखि भिडियो सुरु गरेको अनि बिहानै उठेर आएको भने पनि 7 बजिसक्यो। एउटा मलिबाङ आएकै छैन, एउटाहरूले यहाँ काम गर्नुभएको। योभन्दा पहिला चाहिँ हाम्रो धेरै लामो डिस्कसन भइसक्यो। अब त्यस्तै त्यति भिडियो नगरौँ भन्ने कुरा हो। आज यहाँदेखि ढुङ्गा यिनीहरू गुल्टाइन्छ। आज ट्र्याक्टर नआइक्यो भनेको के रे, ओए मा धेरै तल गयो,
आज त्यसरी आउनु के
आउन्न थाहा मलाई नि।
बाल्न निकालिदिन्छ अरे भोलि फेरि।
ए यार मलाई त रहेछ अरू तिमी
आज ढुङ्गा फाल्यो
आज ढुङ्गा फालिदिने।
ए कति अरे के अरे आज ढुङ्गा निकालो भोलि लोड गरेर बाल्न निकाल्यो अरे। के भन्ने दाइहरूले सकिन्न हो।
नसक्ने हो यो, अझै 15-16 डेढ लाग्छ अनि ढुङ्गा
16 या 17 देखेर ढुक्क जान्छ
यहाँदेखि 4-5 देख्दा निकाल्यो नि, 6
उहाँ फेरि उस गरे ढलाइ नहान्ने अरे पुरै त्यो सिमेन्ट बाल्न गर्ने भने चाहिँ कस्तो हो र काम यार।
7 9 ट्र्याक्टर कहाँ
उता टिरी उता मतलब जाली नहालेर के
कुन मलाई एउटा होइन त्यहाँ। ए यार हिजो हेर्न जान्छ भने मलाई के भुलेछु त, मुला हिजो किन नआएको मोबाइल लिएर आउँछ भने
म त घाएर सुतेको
लगाइछ। अब हामी खाना खाना हिँडेको
फुलबाटै 70-80 आउँछ। काम गरेको तिनीहरूको
हो, धेरै आउँछ त्यहाँ, 1 लाख नै अनि लाख लाखको हिसाब हुन्छ कि होइन विक्रम राजाले हाम्रो
धेरै आउँछ 1 लाख आउँछ होला हाराहारी।
हजार हजार।
5 महिनामा 50 लाख। त्यो गिर्छ नि त, यस्तो हाँसो लाग्छ। अनि अहिले हामीले कुरा गरेको टपिक्समा केही दुई चार शब्द भन्न तँलाई।
के
ल हामी खाना खाने अहिले कुरा गरौँ ल। गाइस गर्मीको बावजुद गर्मी चाहिँ लास्टै पऱ्यो जहिले यही हेरौँ यतापट्टि हो। हे बोरेली
के त आइसक्यो गाउँमा गो क्या गाउँमा।
घाम चाहिँ ताजै गयो। लगाइ खानपिन भएर रेस्ट पनि गरिसक्यो। अब फेरि काममा जानु पर्ने हुन्छ। घाम हेर्नुहोस् न,
तर त्यो हरि कस्तो भयो
ए त्यो हरि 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 बुरुस गरे औ मार्ने छ क्या घाम त।
जाति ए।
आमामामा रोज क्या दामी मकैबारी डराम डराम हो यतातिर फेरि औ गयो। यहाँ बिल्लो र यहाँ मस्त बसिरहेको छ। कहाँदेखि घुम्ने आएको थियो, हाम्रो घरमा आएर माया पायो, त्यसपछि यहीँ बसेछ। भित्र भित्र जल्न थाले, टोपी लाउनु पर्यो। औरै गर्मी हो, गर्मी चाहिँ सोचि नसक्नु हो। गाउँमा पनि यति गर्मी छ भने बुटवलमा म इमेजिन पनि गर्न सक्दिनँ के छ होला त्यहाँको हालत भनेर। यो एकदम डरपोक छ, यो मसित डराउँछ, न मैले के गर्नु न मैले के गर्नु, त्यसै यो फेरि भागेको छस्किन्छ। टाठो भनौँ कि डराएको भनौँ यसलाई। हेर्नु यो फुल फेरि अहिले फुल्छ यो this one, थुप्रा फुलहरू राम्रो देखिन्छ के अरे। ल अब ओ उहाँ काम गर्ने फेरि यता यहीँबाट छक्कै देखियो, त्यहीँ हो काम गर्ने, छक्कै देखियो यहाँदेखि पुरा त्यो ढुङ्गा गुल्टाको पनि छक्कै देखियो कि।
फेरि उहीँ गएर यो घाममा ओहो नि त्यहाँ बिपी आयो, नसा फुल्थ्यो, गाह्रो छ। मलाई त डरालिसक्यो पुरै छाला जति कालै बनाउने, अब के गरौँ भनेर होइन। लगायत हामी अफिसमा आइसक्यो।
सबैको अदालत लगभग लगभग
यहाँ अदालतको कुरा गरिरहन्, केस परेका मान्छेहरूलाई कति लाग्थ्यो रे अदालतमा गएर, तर बलात्कारी हो के पक्का।
ए हेर्नु न, पक्का होइन, यस्तो म बलात्कारी छैन।
कहिले कसो हो क्या यसो गर्ने, यसको मा भेन्स हेर्न खतरा खतरा यसो गर्छ, यसो भन हेर यस्तो यहाँ सुद्धा यत्रो भेन्स देखिन्छ कि भेन्स।
के मतलब के भन्न खोजेको,
तैँले के भन्दैछौ हर, तैँले के भन्दैछौ भन्न?
के भन्न खोजेको मैले बुझेन कि मैले बिचमा।
भेन्स भनेको भेन्स नसा के नसा गोरु।
भेन्स यहाँ
अलि सास रोकेर नसा फुल्ला त
खै त
फालामती तानिन्छ।
अरू बेला देखिन्छ कि यहाँ चाहिँ किचिरिक्क दोल्ला बज्छ कि त्यसरी जेनेटिक्सै यस्तो भएर जन्डिस जेनेटिक्स।
हो र जन्डिस भयो अरे।
यो ढुङ्गा हेर्नुहोस् यहाँ गाइस, लट्स अफ ढुङ्गा यो फाल्न पर्ने हुन्छ, फेरि भोलि लोड गर्ने यता तल पुऱ्याउन।
जाम
गर्मी भन्ने अनि
अदालततिर जाम,
यसलाई बलात्कारी बनाएर ल
मजा गरेको नि
अब्जेक्सन my honour order order दिन्छ। ल अब
मलाई न्याय भयो गऱ्यो, अन्याय भयो,
यो त अन्याय भयो यार।
त्यही हो कि अदालत
घाम त यस्तो हमा उडेको चरा मुने घाम है।
माथि
यहाँ लसफ ढुङ्गा चाहिँ 6-7 ट्र्याक्टर होला, एकजनाले 6-7
कति होइन होला, 5
किन हुनु 5 6 6 7 है। ल अब काम गरौँ होला, धेरै भक्चुक नगरौँ। यता आएर यसको हाम्रो यहाँ दारी जुङ्गा नआएर टेन्सन हो, यो भाइन्चटले चिक्ना बनाउँछ हेर यहाँ मास
फालेर
त्यो फालेको कहिले फाल्यो र?
अघि हालेर आयो। हाम्रो यहाँ नआएर यहाँ 22 वर्ष हुनलाई छँदै छैन मा जुङ्गाको नाममा। यसको फेरि छ त्यो यहाँ भाइन्चट
जहाँ थालेको
अँ किसिम साह्रो हो कि।
किसिम यसलाई पनि काटेको ल अब लगाइस कामबाट आइपुग्यो।
त्योभन्दा राम्रो त यहीँ
आज चाहिँ काममै रात पऱ्यो, हालत भोक लागेर एप पनि बिहानदेखि एक छाक मारेर खाएको छु आज म ढलेँ। र हाम्रो पर्खाइमा बस्नुभएका मेरो परम मित्र अम्बादेवी राणाज्यू
लडेको
जहिले लडेको र खाना पाके छैन, मर्न लाग्यो आएको नै। हाम्रो श्री पूजनीय भाइ देवबहादुर ए दिलीप राणाको आज इन्टरभ्यू। आज के के इक्जाम थियो?
हजुर
फेल हो कि पास हो? आफूले कतिको लेखियो? फेल हुने लेखियो कि पास हुने लेखियो? कस्तो कुन्नी हो? नके सल फेल हो सामाजिकमा नि।
सब विषय फेल हो कि
कन्फिडेन्ट देख सकते हो आप पुलिस लोन दिएका। यहाँ चाहिँ हाम्रो नयाँ उस ल्याएको पुलिस
होइन?
त्यो देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो खासै दिलचस्प लागेन। ओ यहाँ रहेछ के अरे पेपर त। अब यस्तो नबुझिने खाले दिएको कि नबुझिने बनाएको त अहिले
ए
यस्तो हो। अब कसरी पढेर लेख्यो होला बिचरा यो प्रिन्टरहरू क्लियर उस गरेर पढ्न नजान्ने मान्छेले किरमिर त झन् कहाँबाट जाने होला र बाबु राजा। तिनवटा विषय ला, अझै तिनवटा विषय त हो होइन। रिजल्ट आएपछि थाहा हुन्छ के थाहा, रेकर्डै तोड्छ कि भन्ने आश छ। यति भन्दै फेरि यता म आफ्नो
तिनीहरू लुडी कोही नै कोटा आलेको यस्तो
के कस्तो
कहाँ फाली
उतै खोला फालेर आएको
तेरो बाउ घरमा रिथे यहाँ ऊ कहाँ फाली छ यो पनि
कहाँ गयो?
हेर्छ कहाँ फाली।
ए हुन्छ मलाई थाहा छैन। What is this? Oh, paradise. ल अब रेस्ट हान्छु म चाहिँ, कपडा सपडा चेन्ज हानेर। साथीहरू केही छैन देखाउन र आज चाहिँ हरिब ठगाइ लाग्छ, हुन ठगाइ जाँदैन लाग्छ आज धेरै लाग्छ। जय नेपाल। लगायत खानासाना खाएर भ्याइए घर आएर पनि। अनि मेरो आज खाना खाँदाखेरि के थाहा भयो भनेदेखि मेरो हात चाहिँ आज दिनभरि ढुङ्गा उस गरेको रगरेर लास्टै के उस भएको के, as you can C है, यहाँ यस्तो दुखिरहेको छ। अनि तातो झन् खाना खाँदा यस्तो दुखिरहेको थियो, तर पनि केही छैन। अनि एउटा कुरा चाहिँ भनौँ कि नभनौँ भनौँ कि नभनौँ भनेर फेरि भन्न मन लागिहाल्यो, मेरो मुख छुर्चो छ कि जसले जे भने नि मैले मेरो मुख चाहिँ लास्टै छुचो छ। मुखले बोलीले मैले सबैलाई पेल्छु तर व्यवहारले कसैलाई पनि पेल्दैन, यो चाहिँ सबैलाई थाहा छ। बोली चाहिँ अब के भने अब ठुटो नै ठाउँमा नभएपछि अब व्यवहार र अब व्यवहार चाहिँ राम्रो व्यवहार गऱ्यो नि ठुटुन चाहिँ ठाउँमा हुन्न है मेरो फेरि। त्यही मलाई नि मेरो बानी यो मन परेन, त्यही पनि अब बानी त हो सबैको आफ्नो। अनि एउटा हिजो घटना घटेको थियो, अब नाम यताउता त्यो टोकेर नभनौँ, तर एउटा छोरा मान्छे भएपछि होइन, घरमै बसेपछि अब यदि ऊ विवाहित पुरुष हो अनि फेरि वैवाहिक पुरुष, अनि तर कमाउने नगरेर घरै बसेपछि अब यदि श्रीमती कमाउनु गएपछि उसको रेस्पेक्ट गर्न जान्नुपर्छ कि जहाँ जसरी जुन अवस्थामा कमाए पनि रेस्पेक्ट गर्न चाहिँ सिक्नु पऱ्यो कि। अरू जे जस्तो भयो भने मेरो फ्युचर वाइफलाई म त्यति भन्छु कि म छोरा मान्छे भएपछि मैले ल अहिले काम गर्न सक्छु, काम गर्छु, तर पछि काम गर्ने कुनै अवस्था अब काम गर्नै नसक्ने उसमा पनि अब एउटा छोरा मान्छे भएपछि रेस्पोन्सिबिलिटी अब मेरो काममा भएपछि चाहिँ मैले चाहिँ मेल इगो भनेको जसरी भए पनि मलाई उस गर्छु कि आफ्नो फ्यामिलीको लागि चाहिँ त्यो हो। अनि हिजो यहीँ आएर नहुन् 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 भन्नु थियो, अब भन्ने के भन्ने, अब ठुलो आफूभन्दा ठुलो मान्छेलाई के सम्झाउने र, तर पनि आफै बुझ्ने कुरा हो नि यो त। अब ऊ कमाउन गएको, अब यदि आफू कमाउन गएको भएर ऊ घर बसेर व्यवहार सम्हाल्थ्यो नि त, अब सम्हाल्नुहुन्थ्यो, अब ठुलो सम्हाल्नुहुन्थ्यो नि त। त्यही भएर अब न आफू कमाउनु गएको, अब अरू कमाउनु गएको पनि त्यो नाना थरी यताउता भन्न भएन कि। अब म चाहिँ त्यो भन्छु, किनकि आफूले नै आफ्नो काम गर्नुपर्छ कि यत्तिकै बसेर पनि त हुन्न नि त। म गाउँमा बसेको छु तर म काम पाउरा भर जे पनि गर्छु कि, म जस्तो काम होस् पैसा आउँछ भने म गर्छु, तर नराम्रो काम होइन, तर काम चाहिँ के जति अप्ठ्यारो भयो भने जस्तो भयो भने पैसा आउने काम छ म गर्छु, किनकि मलाई थाहा छ नि त फ्यामिली रेस्पोन्सिबिलिटी यताउता सबै त्यो हुनु पऱ्यो कि। एउटा उस मान्छे भएपछि, छोरा मान्छे भएपछि कि छोरी मान्छेले पनि बुझ्ने बुझ्नुहुन्छ, अब नबुझ्नेले बुझ्नुहुन्न, त्यो छुट्टै कुरा हो। तर मेरो पोइन्ट अफ भ्यू चाहिँ यही हो कि यदि के आफूले कमाउनु नर अरूले अब आफ्नो श्रीमतीले कमाउन उस गरेछ भने नराम्रो नभन्नु, जे गरे कमाए नि कमाउन दिनुहोस्, त्यही हो। मलाई चाहिँ यहीँ हाम्रै घर आएर मेरै मम्मीको हेरेर एउटा फन्टी पाउने हो यस्तो के अब के के भनिरहेको छ, के के भनिरहेको छ, आफूभन्दा अब ठुलो बुझेको मान्छे हो, अब छोराछोरी फ्यामिली भएको मान्छे, त्यस्तो भन्दा चाहिँ अब मैले गएर अब उस गर्न सक्थेँ, तर मनले नि मानेन नि त, आफ्नो बाबुको उमेरको लागि कसले उस गर्छ, त्यही हो। त्यही भएर सो प्लिज है त्यस्तो नगर्नुहोस्। अब जो कोहीले पनि मेरो भिडियो अब यङ केटाहरूले मात्रै यङ एजकोले मात्रै हेर्नुहुन्छ, अब प्राय होइन त्यो अलि उसले नि हेर्नुहुन्छ, ओल्ड एजकोले नि, त्यही पनि ठिकै छ, त्यस्तो चाहिँ नगरौँ। Be a man not a boy, त्यो चाहिँ म भन्छु। त्यही हो। अब धेरै ज्ञान पेले होला, बक्चुरी बेला बेला बक्चुरी दिनुपर्छ। आज चाहिँ दिनभरि काम गरेको हेर्नु, यस्तो हात यस्तो हुनेसम्म काम गरिन्छ भने अब यस्तो केटाहरूले कुन अवस्थासम्म आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी कुन अवस्थासम्म त्यो आफ्नो काममा आएपछि कुन अवस्थासम्म जान्छ, कुन अवस्थामा गएर काम गर्छ, यो चाहिँ हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खसरो पात भन्छ नि। अनि म मेहनत अहिले गरेको छु, अब मेरो काममा जिम्मेवारी आयो भने मैले जस्तो काम भने कि म काम गर्न लजाउने डराउने केही होइन कि, काम गर्ने जो पैसा आउँछ भने काम गर्ने, सानो ठुलो म केही मतलब होइन। म बुटोलमा बसेर नि के के काम गरेको छु त्यो म पछि पछि भन्छु तपाईँहरूलाई। अनि त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँला। Bye bye, good night, love you all. Be a man not a boy.